हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि समिता युट्युब च्यानलमा। अहिले चाहिँ अलिक ढिलो उठेको, आज पनि भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ अलिक बिरामी छु, त्यही भएर भात नखाएको पनि टाइम भइसक्यो, त्यही भएर घाउ पनि आएको थियो, ओठभरि चिप्रै भएर आएको थियो। अनि अलिक भात खानु भएन र अलिक बिरामी नै ठिक नै छु, बिरामी नै छु। अनि आजको भ्लग चाहिँ कस्तो छ नि हेर्दै गर्नु होला दर्शकबिनहरू। यहाँनिर धनियाँहरू चाहिँ दामी पलाइरहेको छ है, तर यो के के हावाले फोहोर उडाइरहेछ। यो साग चाहिँ राइसक्यो, झन् खाने बेला भइसक्यो। ए, राई साग त कति धेरै साग छ यहाँ। यो चाहिँ मैले काठमाडौँदेखि यसको चाहिँ बिउ चाहिँ लिएको थिएँ। चैन साग, चैन साग कुन के के भन्छ यसलाई, धनियाँ।
ब्याट्री आउनु पर्ने।
दर्शकबिनहरू, पा पनि माथिल्लो छिमाले ल्याइदिनु भएको छ, म तपाईँलाई देखाउँछु ल।
भाइहरू गएको रहेछ लिनु।
भाइहरूले हाम्रो कोस ल्याइदिनु भएको अरे, माथिल्लो घरको भाइहरूले। अनि यहाँनिर किचौ चुल्हा चाहिँ काल्दै भइरहेछ, लिप्नु पर्ने। कस्तो खुट्टा दुखेर।
यहाँ फेरि पा थपियो है दर्शकबिनहरू। यहाँ भाइले लिएर फेरि यहाँ राजन भाइले लिएर तिनवटा थप्दाखेरि त थुप्रै पो भइगयो त नि। आम्मामा, एक छाकै हुने भयो फेरि आज पनि। अस्ति केदार युट्युबमा पनि खाइयो एक छाक, एक छाक।
नाम नै यो पोलेर खाउँ ल, यो चाहिँ ल पोली पोली गरौँ म।
ल टन्न यो कहाँ यो सिमीसँग पकाउनुपर्छ, पोली पोली गर्नु हुँदैन।
यो पनि पोली पोली गरा छ अरे,
नाम हेर्दैछ यहाँ। अनि हामी यो सिमी पनि पकाउने हो। सिमी यहाँ पोर्क छ, यो पनि पकाउने। कपिरालाई यो मन पर्दैन।
आधी गरा छ अरे
के
खन्ने।
छैन, म आउँछु है त। यसले चाहिँ यो कभरमा हालेर दिएको, खेर आउँदैछ यो।
हाहा गर्दैन।
हा गर्नु।
मजाले हाहा गर्छ नाम हाहा गर।
म चाहिँ यहाँ कुकरको बिर्को कस्दैछु। यहाँ म मिस्त्री हुँदैछु, मेकानिक।
माइती आएको छ दिदी।
ए ए ए ए ए भएर ल कस्नु चाहिँ कस्यो, फेरि खुस्किजाने होला। यसो वासट हुन्छ जस्तो लाग्यो क्या मलाई। कहिले
को चाक्चा गर्ने त्यहाँ फेरि? यसले त
मिर्चा चाहिँ कति हाल्ने हो?
50 रुपियाँ।
50 को
आगो बल्दैन लु फुक्नु त।
ल म आउँछु पकाउ। अघि त बल्दै थियो, कुटुङ पानी उम्लेर मैले पानी थपेँ। निकालिसकेको रहेछ त।
त्यो त निकालेको छैन।
ए यो त निकालिसकेको रहेछ नि त।
म उता गरेर गराएको थिएँ त।
वे गरेपछि कहाँ
हो त्यसो गर रे, त्यसो गर रे।
हो?
अमेरिकातिर
अब मलाई कन्ट्याक्ट गरेर म तिमीलाई कन्ट्याक्ट गर्छु अनि त्यसपछि पठाइदेऊ ल।
कहाँ चक्कु यहाँ म ल्याउँदै पा काट्दैछु हौ।
होइन त।
ल यत्रो पा छ, यसको म आन्द्रा निकाल्दैछु है।
मसिरो भर्ती रहेछ, पटेर राखिसकेँ।
च्याट्टा पारामा
किन पटाउनु भएको?
त्यो ठाउँमा राखेको
खालि चाहिँ लागेछ हौ कुकुर।
खै त
यसको कलेजो पनि खाउँ कि खाउँ खाउँ क्या हो, ठुल्ठुलो पो हुँदो रहेछ त।
होस् नै,
मेरो त हिजो यस्तो गरेको क्लोजमा देखाएन, खिच्न नि अप्ठ्यारो भयो, हिँड्नु पनि लाग्छ होला भनेर।
फुटाउँछ कुन्टेले खै यहाँ दिनु।
बाइकबाट जाने?
हिँडेर गए पनि हुन्छ, जसरी गए पनि जाउँ न, जान चाहिँ जाउँ।
हिँडेर हो, बाइक त चिप्लिन्छ,
म त हिँड्नु सक्दिनँ।
भाइ जान्छ नत्र भ्याउँदैन। भाइ उता गएन भने भाइ जान्छ।
तिमी जाँदैनौ?
अँ गएपछि म किन जाने?
उसको दाजुहरूले मल बोकेकोमा रहेछ उता।
त्यही त माथिल्लो घरमा गएको थिएँ कि अघि।
स्याङ भन, स्याङ आऊ भन,
ल मैले चाहिँ पखालिसकेँ दर्शकबिनहरू, पाखा साखा सबै आन्द्राभुँडी फालेर होइन, च्याट्ट पारेर अब यो पकाएर खाने हो। काट्नु भनेर चट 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 लाएर।
स्याङ भन।
यता आउँछ भाइले बोलाउँदै।
ए ल अब काट्छु है म अचानकमा।
सबै चामल कुटेको देखाउला अनि स्याङलाई। ममलाई अघि पिरो के त्यस्तो गाउँमा। यहाँ आऊ त स्याङ, यहाँ आऊ त भन्छु। नाम नाङको आउँदा भन्छु। आऊ आऊ, म मिठी भराइदिन्छु। आऊ आऊ आऊ। टक्क लोधेको
कोचेको नि त भाइ
खै मलाई पनि दे, मलाई दिँदैछ, मलाई पनि दिँदैछ।
हिँड्दै आउँदैछ,
Thank you. अर्को पनि नाम नाङ ने नखाने। ओइ नाम नाङ ने नखाने। आज त स्याङ स्याङ नुहाउने, नाम नाङ नुहाउने,
हिजै नुहाएको यिनीहरू।
नुहाएको अनि खै फोरै पर्छ त।
अँ बेलुका पनि खोइ के जति पाएको हड्डी समथिङ के के भन्दै थियो नि त।
मका खाऊ बिस्कुट।
कसले त्यसो भनेको?
खै को को आएको थियो?
उससँग मेकाका र बक्सोडीको
ए यो चाहिँ भाले रहेछ, यी भर्खरको सानो
वो दौडाको
एउटा चाहिँ भाले रहेछ है। पोथी पोथी न त
तातो पानी खाएर अघि पनि चल्दैछु भएको।
काटिसकेँ मैले।
Thank you.
गर्ने एकछिन अब काट्छु पख।
अब यो मिल गना भए त्यो धान सुखाएर स्कुल जानु भन्यो।
फोहोरमा किन मुत घरीमा सुतेछ? सुन्दैन त यो त फेरि अटेरी भएको कि के देखिन। ल्याप्पै मुत घरीमा पो सुतिरहेछ।
को
उठिसक्यो यो यस्तो ड्याममै।
त्यो फरेकमा
अँ त्यहाँ मुतेको छ तल
नाम न?
राजा मुतिन्छ पो त नसोध्नु।
मुते।
आया आया है।
हस् भन न, हस् भन न, हस् भन्ने छ कि हस् भन न।
तिनीहरू त मकै ए घाँस भुटेर मामा र
केलाउनु पर्यो। त्यो खिचिसकेको यो खिचेको छैन।
अँ अब केलाउँदै गर न। ल ल अरे
अनि चाहिँ खिचेछु न माना छ भित्री नि।
खोइ छैन, यतै थियो त्यो माना। हामीले किन लानु माना त हामी?
यी त दुवटा दुई एउटा तमे चारवटा दुईवटा माना नि।
त्यही त थुप्रै थियो, यतै थियो, सबै यतै छ।
एउटा जमाना आउँदै थियो यहाँ थियो है उसँग सिल्टी मुरसँग थियो माइजू अस्ति आउँदाखेरि
त्यो चाहिँ मामाले लिएको हो त बाक्सुलादेखि।
आएको थियो को नि त, यतैतिर हुनुपर्ने थियो।
कोठामा एक्लै भए तर्सिन्थ्यो।
अझ कुन पाहाडमा छ? अस्ति म लिएको मान्छे।
ए
देखिन्छ कि लाउँदा लाउँदा क्या ल मलाई नि घरि यता चलाउँछ यता चलाउँछ, म त के सोचेको 3 महिना ल्याएको।
के भन्यो?
बढ्दैन नि, अर्को जस्तो बढ्दैन।
खेल खेल
के भन्छ केटो?
हो खेल खेल। दर्शन त लोकल चामल छ, यति मात्रै रहेछ, अब थोरै मात्रै छ।
लोकल चामलसँग टक्क मासु अनि पाहा दिमाले पठाइदिनु भएको उता चोखाने ठुलो दिमागको माइतवाला माइत।
छ्यामाले पठाएको दिमाले।
हाम्रोतिर त कोदोहरू मात्रै पाउँछ।
तिनजना त त्यही घरको बोजूको नातिनीहरू, एउटा चाहिँ तिन कपाले भयो, एउटा चाहिँ ऊ भान्जी राखेको छ हौ।
हजुर। तिन कपाले भन्नु त कस्तो हो?
तिनजना। धेरै भाइलाई बुझ्छ बोल्छ
ल। सिधा बनाएको झन् बाङ्गो न।
ओ भाइलाई किन लट्टाइ? भाइ ठोक्छ तल।
हान्दै नम हान्दै।
हेर न त्यति रुको।
कुट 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 रुयो कुट हो। किन रुन्छ दादा भन्, किन रुएको दादा भन्छ, दादा भन्। जिउ थाम्नै सकेको छैन।
आया नाम नाङ ऐ नकुटै दादालाई। आइया आइया नकुटै आइया हुन्छ नकुटै उता पोखिन्छ तेलहरूको केटाकेटी।
घरमा पनि धेरै बोल्दैन त बुढीहरू कुर्छ पनि। बुढीले मुख बजायो भने चुपचाप बसिरहन्छ नि, समात्यो कानकुटी पल्टी कान्छी त त्यो आउँछ जस्तो छ र त कुर्दैन। वा लमझ्याङ स्याङ यता त्यो भाउजूको पछाडि यहाँ भाउजू गुटो गुटो
यहाँ आउन, यहाँ आऊ न, यहाँ बस,
कसै मेरो टाउको चिमर्दैछ, कसै के गर्दैछ।
यहाँ बस न। हाउलाई त
पारी सारा रुम्बु जानुपर्ने त्यो घाउ पनि सिक्रा अब यस्तो पारी पनि खेत देखाउनु न अनि कुट्दा पनि आफ्नो इज्जत जान्छ, त्यो बोल्दैन जान्नेसँग त हारेरै बसो दाजु भाउजू भन्छ र त सिबोले के कुन कुर्दैन, उसले सिबोले कुर्छ। कामलाई पाइने नि फेरि एक्को भन्दै थियो।
सुनाउनु मन लाग्यो होला नि त है, सुनाउनु मन लाग्यो होला नि त नि।
होला नि एकको र एकखेप भने त हुन्छ भन्दै थियो मामा त। ए के हो रिठे कसले हो कसले ओइसी आ भाइ लडी थाहा छ
होइन।
के
काट्छिन।
चिमाल।
दुईजना साइली र कान्छीले।
आमा।
ए आमाले पो 6 बजी आउनुभयो होला। भात पाकिसकेको, दाल पाकेर पनि भात पनि पाकेर उचाल्ने भएको थियो।
यहाँ चाहिँ तर ऊहरू चाहिँ फल्छ हौ, टाढो न टाढो छ कि। म यहाँ यस्तो नजिक भए त यहाँ म त लाग्छ लाग्छ।
हामीलाई देखाएर कहाँ हुन्छ त्यो त, अनि दिपालाई देखाउन पऱ्यो नि, उसको दिपालाई
पहिले त झन् कम कहाँ नक्कली अरे त।
नछुवा त, आइदिनु पऱ्यो।
स्याङ
ढुकुर उडेर जान्छ क्या, ढुकुर उडेर जान्छ क्या, थेक्नुपर्छ खै, थेक्नुपर्छ ढुकुर, अहिले उडेर जान्छ आकाशमा। नबस्छ, उडेर जान्छ, नलड्छ।
स्याङ भाइलाई कुटिस् भनेको त होला नि। घाँस त हाम्रो बाउभन्दा पनि त्यसो
त्यति साह्रो भेटिन भित्रहरू।
टाँस हाल्नुपर्छ होला हौ। अबै हुन्छ। स्याङ कुखुरा भए सब्जी खाँदैछ, पुरा छैन चक्कर भएर त ऊ खाएको छैन, खाँदैछ बा कुटो खान्छ हामीले। लट्ठे परेर सुर खै सुर अब टोकिन्छ तर चाकेको छैन है। ए के गर्नु ल टाउको फुटेन। हेरिरहेको सबैजना त्यसो गर। ए निलैले मैले उता ऊ पनि हाल्नु।
हिजो यस्तो कट्टुहरू किन्नु पऱ्यो भनेको थिएन रे। हो कि त्यस्तोले त के गर्छ पाउनु नि, बच्चा बच्चा आकार गर्नु नपाउनु एकदम भुइँमा।
ओहो मन भएर
ए नम्ने खाने। फलाएको त सबै कुहिगयो। मैले कति रोपेको, फेरि त्यतै पछि पनि रोपेको छ, खनिदियो कि त्यो पनि छैन। मैले पर बस्तीको तलतिर रोपेको, यहाँ बिचमा रोप्यो रहेछ। बिचको त पछाडि कोदोले हुन्छ र सक्दैन। त्यहाँ चाहिँ कलाको देखेको थियो त्यो बिचको चाहिँ।
होइन त नि, सार्नु हुन्छ नै भित्रतिर पछि।
अनि अरू त दिपले रोपेको होला त्यता त्यहाँ। ए मिर्गा के गर्ने भन्छ होला।
मिर्गा।
पाक्यो कि पाकेन?
कुखुरा खाँदैन है।
पकाउनु ल खै छोरा, लु ल डढिसक्यो नि त नि। ल अब चाहिँ म पाहा फ्राई गर्दैछु दर्शकबिनहरू। अलिकति यहाँ डढी चाहिँ हालेछ। खतरा छोइ भयो त यार। यति पनि छोप्छु ल थोरै, किनभने अलिकति ख्याप्टा हुन्छ होला कि। अलिकति छोपिदिएको क्या, धेरै ऊ हुन्छ र फेरि फलातफुलुत हुन्छ र क्या। आगो धेरै भएछ नि त अहिले चाहिँ। म खतरा भयो यार, डेन्जर भयो नि त भाइ। यहाँ म बेसेर हाल। हो माछा चाहिँ यसरी फ्राई गर्दा फलात फुलुत भइजान्छ। मसला हाल्छु ल। कतिको बास्ना आयो। दामी भयो।
भने चित्त बुझेकोमा रहेछ।
ल खतरा भएको छ यो त। अब यता नजिकले त खतरा भयो त झन्। पाहा पाक्यो, पाक्यो होला है, पाक्यो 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 पाक्यो। ओए खाना खानु है, पाक्यो है सबैजना। लु दिमालाई कहाँ गएको? ला फोनै पर्छ, फोन गर्दै त म एकचोटि। ल
छु छु के भन्छ?
यहाँ चाहिँ हाम्रो मामा सानो दिमाको भाइ दाइको वर्ष ताल नि थाहा थियो आनन्दलाई?
छैन हामीलाई त।
छैन? हेत्तेरिका सबैलाई छैन।
17।
17 वर्ष मात्रै हो र? ए खै त, अनि दारी त पुरै यति लामो लामो छ त अनि 18-19 वर्ष त पुग्यो होला हौ। के अरे सायाङ?
सानोतिमा चाहिँ कति वर्ष पुग्नु भयो मामा?
हो है, मलाई थाहा छैन।
कसैलाई थाहा रहन्छ। हाम्रो मामा चाहिँ यहाँ आउनुभएको थियो अस्ति नै, सानो दिमाको भाइ चाहिँ।
हात धुनुहोस्
फेरि उताबाट फोन गरेर बाउले बोलाएको बोलाएकै छ अरे, एक दुई दिन बस्नु भनेको।
हात धुनु न।
अनि आज जानुहुने अरे एकछिनमा भात खाएर। बाउले कराएको कराएकै भयो अरे भनेर भन्दै हुनुहुन्छ।
त्यस्तो आउँछ दिनु।
ल हामी खाना खान्छौँ अब। यो चाहिँ निकाल्नुपर्छ क्या सजिलो, यो निकाल्ने होइन। अनि यो चाहिँ कसो गर्नु थाहा छ? अनि यताउता घुमाउन सजिलो क्या, यसो गरेर यो एकछिन घुमाइरहनु परेन नि त।
बिहात।
अँ।
बाउ कराएर हतार हतार आएको रहेछ दुईजना।
अर्छ।
ओहो, कहिले ल्याउनु भएको?
म त घर आउने।
ए, अस्तिको पो त भाइजूको कुर्की।
के हो? कसले लिएको अस्ति?
एकछिन हामीलाई मपी तुङ हो क्या लामुङको मपी भिजा मलाई।
कपिरालाई चाहिँ निकालिदिइहाल्यो त्यो।
इचा कटिवटा खोइ खोइ।
कटौरा दाइको सानो ठुलो?
दाला चिको लो इट्टा।
ए ए ए, खाऊ है खाऊ।
ल।
सबैलाई बाँडौँ न एक दुई पिस। त्यसले फेरि चक्कु खेलाउनु थालेछ नि। त्यो आया हुन्छ ए, त्यो हातमा कट्टै काट। अब आया हुन्छ आया।
सुन्दर बाछा गर।
ल, यो तरकारी, मासु भात, यो कसलाई यो?
जेठालाई, भाइलाई। म साथीले खाइ।
यो शान्तिमा भाइलाई।
के हो? चिलो केले?
कपिरा चाहिँ पाहा नखाने रे, उसलाई चाहिँ पोर्क मात्रै।
यी।
लु ल तुनु न।
नतमका।
ए।
म खान सानो कतिवटा साथी मामालाई पनि एक दुई पिस राखेको। अर्को उताको हो जेठा भन्छौ।
यो सानो।
ऊ उता। सानो एक दुई पिस राख्नु क्या।
यता डिमाले खाइसक्नु आँट्नुभयो।
म्याम खानु भइसक्यो गुमको।
के खाने? खोइ तेरो पाहा? आमामामा, दुईवटा फिला पो पाइछस् त यार। लु लु, छिटो खा।
गन्ध आयो, बाहिर निकालिदिनु एकछिन सबै टाक्नु। को यो चाहिँ? खोइ मलाई चाहिँ दिँदैन।
जेठी ले त।
दिन्छ।
नुन अलिकति।
नुन लागेन?
मलाई चाहिँ कम लागेको हो कि खै तरकारीमा।
मामा हालिदिनु।
हुन्छ नुन कुनमा? यसमा हालेनौ क्या तिमीले नुन त्यसो भए।
हालेको हौ।
जेठीहरू पनि आज फर्किन आँटेको छ अरे।
को?
आम बहिनी जेठी।
कसको बहिनी?
आम बहिनी भन्छ होइन त तिम्रो बहिनी जेठी।
आफ्नो बहिनी भन्नुपर्छ, आफ्नो।
आम्नु बहिनी।
आम भनेको तेरो बहिनी।
आम्नु भन्यो तपाईँको भन्नु।
आम भनेको।
आम्नु बहिनी।
कहाँको?
ए, काठमाडौँ फर्किन आँटेको?
अँ अरे।
यसले किन भात खानु मन गरेको छैन?
अहिले बिस्कुट फुर्ती बजाएको स्याङले त भुकमा आधी खाइदिएको, झन् भात खाँदैन भनेर लाज लाग्यो क्या मामालाई चाहिँ।
17 वर्ष मात्रै त होइन हलो, जुङ्गा लामो छ भने चाहिँ को लुक्नुहुन्छ?
त्यसै 16, 17, 18 होला।
काका त हिजो त हराउनु भयो, घरै आउनु भएन।
साथी यहाँ मुत त अनि मेमी म त मेमी थिएन।
खाऊ।
यस्तो मिठो खाना खाएर झन् काकालाई सत्कार गरेको त काका त गायब।
रमाइलो भएछ उतै। हिजो पाखा खानु पाउनु भएन नि हाम्रो मामाजीले। हिजो इथेबा झन् अट्टो राख्छु अब लु।
खैले म खाइदिन्छु।
अचारको बिचार
स्याबास, गुड।
त्यहाँ अब के होला, उठ्नु मन लागेन आफूलाई।
त्यति।
ल त लु न।
त्यति यहाँ कपिराज खोज्छ कति?
सानो चाहिँ है।
सबै।
भयो त्यति।
एउटा साइना लाएर बोल्नुपर्छ भन्छ।
आने नि बिरो।
भयो।
छिरो त अरू त हुन्छ।
म त? नखाने बिरो।
नाम नाङ्छ के?
मलाई चाहिँ दिएन भनेको त यसो दिँदो रहेछ मासु टिपेर।
ए
खानु खानु, चिल्लो नसुन्नु ल।
खाउँ है त अब भात। लोकल चामल भात के हो, खाउ न। तिमी पनि भिला मात्रै खानुको।
अर्को चामल नै हुन्छ।
पाहै पाहा।
रोग जान्छ अब हाम्रो।
त्यहाँदेखि चाहिँ कहाँ भागेको?
मैले पकाएको कस्तो भयो त पाहा?
धुवा छ।
धुवा भएको छैन, आइज घरभित्र खा, कुखुराले खाइ।
हिजोको मिठो भयो कि आजको मिठो? त्यही भएर
त्यसलाई चाहिँ झोला लु झन् चाहन्छ पानी कने मको त्यो त झोला लु तिमका तुमकाको धेर घिउ कि घिउ मसला लु अनि ठिक्क ल्यायो झोलो भन्दा झोलो भन।
चिप्ने।
खाना।
यति
हजुर,
लास लाग्यो होला।
सबिना
के को लाज राख्नु हो खाना खानु पनि
के दिनु लु
दाल हऱ्यो उसलाई त।
दिन धमिलो भइरहेछ यहाँ।
दाल यता यता खा।
ठिक्क ऊ जाने भयो नि त ऊ हाम्रो मामाजी।
मामा मामा जाने थियो। ए मामा होइन, काका जाने हुने, माइती पनि जान्छन् होला जाने।
जाँदिनँ म त।
अचार माछा
म त पछि बा जान्छु, बा जाँदिनँ पनि धेरै भने पनि खाएँ।
भने खाने बेला पनि त्यो भने खाइन्छ त अनि।
यहाँ त मासु पो त, त्यहाँ मासु नै छ नि त्यहाँ। ए सिमी दिन्छु
त्यहाँ रामबा पो नसम्झी भनेको छ, सम्झिँदिनँ भनेर।
खाँदैन हौ त्यसले त।
सिमी लु।
ठिकै छ त।
माइमा हारे गयो भने मम्मी बाबा
ए माछा हौ। नक्कल पारेर त कुखुरा पनि कुखुराले खान्छ, यता फलेटमा बसेर खा।
पाहा
मलाई त केटाले पाइदिएन आज त।
पाहा पो खानु कि सुँगुर पो खानु कि आज त?
केटाले पाइदिनु भन्नुहोस्।
चचाउने।
कहाँ बसेको त अब दुईको ले दिक्तेल
एकदम बेर छैन अनि।
ए
काट्नु रहेछ यहाँ
फोन नउठाइकन बसिरहनु छैन,
खान
नउठ भनेको त अनि हिजो त नि।
अनि 10 बेर पछि चाहिँ फोन उठान, फोन सस्तो छ लिएको चाहिँ यहाँ जम्मा जब चाहिँ झागु धुलेपछि
स्वस्थ छ क्या गर्ने महँगो छ क्या चाहिँ होला कि स्वस्थ छ धने उठामी न
महँगो छ भन्नुपर्ने होला।
फेरि।
खिची चाहिँ मको छ बोझ यो पर्ने छ मेम भइ खतु मै एसा त्यो कुखुराको खेत
किन किन नमारेको? त्यो टिपिदेऊ त स्याङ, त्यो टिपिदेऊ जाऊ। यसलाई तिमीको नाम हालिदिन्छु ल।
छोड न, छोड न, खेलाउने मात्रै हो कि त्यसले खाँदैन। थोरै मात्रै दिनु।
इसिलमा तमुने
यसले बटुकोमा हात दिनु हुँदैन कि, अलिकति मात्रै दिने, खेलाउने मात्रै।
थोरै यो होला नि मको तिनको नानीलाई मको साथी सानोमा यो भनेर
पकाउँछ मात्रै।
नानी भोक्कै सुई त त्यो बच्चा मको
मामा बलियो छ नि कि छैन नि त नि?
ए तिमीलाई समेत बोकेर लान्छ, बोक्नु पऱ्यो भने। त्यहाँ नै कत्रो झ्याङ्गो छ त्यहाँ, हामी जस्तो सानो डालको हो र।
यतै गर्छ हो नानाको त्यो नानीलाई त
राजन भाइ जस्तो बलियो छ त नि।
राजन जतिको त छैन होला।
अपाले चिनो यो कया कया हो मान्छे एक दुई गर्छ खबर गुरुलेमा छो मान्छे
राजन अझै ऊभन्दा अलिक छिप्पेको हो नि त।
पैसा सस्तो भएछ।
काम छ होला नि त घरमा, छोरा कता हरायो भने सम्झिरहनु भयो होला, त्यसमा भन्नु हुँदैन नि त काका, होइन?
कहिले पनि त्यो सुनाउँदैन मैले नै भने पनि खानु पर्ने। अबदेखि भानो भानो क्या फेरि।
अब मेरो भात
मामा बाबालाई सुत्तै ल मामा भाइमा भानु नि खाता खाता
अब खाता खाता गिन।
अब चाहिँ भान
भाइमा छि नि।
भान नस, अब चाहिँ किमी साल्ला बिना।
अँ सुत्तै।
सुत्तै भानो फेरि।
साँच्चै सिकाले मुको
नलगा न त नि, हात धोइदिनु ल। पानी पर्ने जाँदै अब भिज्दै जाने अरे।
अनि कसरी भिज्दै जानु त म?
नभए नजाने।
अब होइन ढाँटेको जस्तो हुन्छ।
अँ नजानु नभए
अस्तिदेखि नानाले रिसाइसक्यो मलाई, आइतबार चाहिँ पक्कै आउँछु भनेको थियो।
हो र?
होइन सुइको सुई जान्छ होला नि कसले भयो।
ए तेर्सो तेर्सो त त्यस्तो गाह्रो हुँदैन, उकालो ओह्रालो अस्ति छैन नि त।
नजिकै छ हौ।
अब तेर्से तेर्से रोटै रोटो।
मलाई चाहिँ गाह्रो अलिकति उकालो।
हाम्रो मामा त टक्र हो नि त। जानुहुन्छ।
हस् हस् हस्।
किन नखानेको? किन नखाने?
अघि फुच्ची सबै खाइहाल्यो होला त।
अगाएँ भन्,
भरे खान्छु भाउजू भन्।
भरे खान्छु भन्न, दिउँसो खाजा खाने भन्।
यसो गरेर हेर्नु त, यसो कराएको त
दिउँसो खाजा खाने। ल है त, अब छुटी राखौँ।
ल त अब।
ल रेडी हुनु काका, अब हिँड्नुपर्छ।
मेरो सिमले ढुक्क हुन्छ क्या, यसले फोन आउँदैन। यहाँनिर सिम लागेन, सिम लागेन कि
सिम्चा ओ दुनो आम सिमिने मेमु दिमा बिति।
त्यहाँ बिहाको
दिमा बिताएकोले आफ्नो बिताएको फोन चाहिँ।
ओ अमी बिजेता खुम्पी सिम्पी।
आउनु दिएन।
ए भाइ पनि छ एउटा अझै।
कति कति
हिँड्नु हुँदैन भनेर होला नि त नि।
फोन आयो भने स्विच अफ
तर
बाहिरतिर।
हुन्छ।
गाउँमा पनि कहाँ बस्छ र त नि, हिँडेको हिँडेको होला।
जेठी तल जाऊ सामानले दिएको पखाले नि भाइ।
म त घरमा त अँ भन्छ, म त राति घर आउँछु अनि रातको 12 बजी घर आउँछु।
अनि त्यस्तो मान्छे बोलाएर पनि के काम छ नि।
तँ नि कनाम चाचो खायो खमा खा त नि ती लिन ल।
मामाम चाहिँ तु इना पि।
मामा चाहिँ पैसा दियो मामा नि।
दर्शकबिनहरू, हामी चाहिँ खानाहरू खाइसक्यौँ। अनि अब जुठाहरू कसेङहरू लाउनु बाँकी छ, जुठाहरू छ, म स्यान्देमा धुन्छौँ। अनि दिपा चाहिँ कहाँ पो निम्तो जानुभएको नि?
त्यो बोतल कहाँ पुऱ्यायो केटाहरूले? पल्लो घर निम्तो, पल्लो टोलमा दाजुभाइकोमा निम्तो छ आएको छैन।
अँ निम्तो ए
त्यता त्यता गरेर गयो उता।
पर दाजुभाइकोमा ऊ थियो हिजो निम्तो नि, त्यता त्यता उता पत्करू जानुभयो अरे। अनि तपाईँलाई कस्तो लाग्यो आजको भ्लग चाहिँ? राम्रो लाग्यो होला भन्ने आशा छ। अब के रहेछ त्यहाँ हुनुहुन्छ भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई।
यी समिताको यहाँ यत्रो ड्युटी छ, अब ड्युटी गर्छ, जुठा भाँडा धुने। म चाहिँ पर एडिट गर्दैछु।